नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् उद्योगहरूले बिजुली प्रयोग गरे बापतको बकौता रकम 15 दिनभित्र असुल गर्ने मन्त्री परिषदको निर्णय। उद्योगमा लाइन काटिँदा उत्पादन घट्न गई समग्र क्षेत्रमा असर परेकाले 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने निर्णय भएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। मुलुकका विभिन्न क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सुशासन कायम गर्न सरकार अघि बढेको जिकिर। दार्चुला टिङ्कर सडक आयोजनालाई प्राथमिकताका साथ अघि बढाइने रक्षा मन्त्री मानवीर राईको भनाई। महाकाली करिडोरलाई तराई मधेस फास्ट्र्याक पछिको प्राथमिकतामा राख्नुपर्नेमा सबैको चासो रहेको जिकिर। राष्ट्रिय एकता बलियो भए मात्रै मुलुक समृद्ध हुन सक्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संस्कृतिमाथिको हमलाले समाजलाई कमजोर बनाउने भएकाले सबै सजग रहनुपर्ने जिकिर। नेपाल भाषा नेपाल सम्बतलाई राज्यले सधैँ महत्व दिएर अघि बढ्ने धारणा व्यक्त। नेकपा माओवादी केन्द्रद्वारा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि सिफारिस भएका उम्मेद्वारको नाम अनुमोदन गर्ने निर्णय। निर्वाचनमा पार्टीलाई जित दिलाउनका लागि योजना र कार्यक्रम समेत बनाउँदै अघि बढ्न पार्टी नेता कार्यकर्तालाई आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व प्रशासकहरूलाई नियुक्त गर्न नहुने सांसदहरूको धारणा। लामो समय निजामती क्षेत्रमा काम गर्ने र अवकाश भएपछि राज्यका अन्य निकायमा नियुक्ति गर्ने काम रोक्नुपर्नेमा सांसदहरूको जोड। अन्तर्राष्ट्रिय समाचारमा गाजामा इजरायली आक्रमणबाट 70% महिला र बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्र संघद्वारा पुष्टि। इजरायली सेनाको आक्रमणबाट मारिने मध्येमा 44% महिला र 26% बालबालिकाको मृत्यु भएको युएनको मानवाधिकार कार्यालय OHCR को भनाई। र खेल समाचारमा नेपाल प्रिमियर लिग NPL को तयारी तीव्र रूपले अघि बढिरहेको नेपाल क्रिकेट संघको भनाई। खेल र खेलाडीको विकास सँगसँगै क्रिकेटमा आकर्षण बढाउनका लागि लिग महत्त्वपूर्ण हुने विश्वास व्यक्त। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। उद्योगहरूले बिजुली प्रयोग गरे बापतको बकौता 15 दिनभित्र असुल गर्ने सरकारको निर्णय। उद्योगमा काटिएका बिजुली जोडिने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरे क्षम्य नहुने सरकारका प्रवक्ताको भनाई। संविधान संशोधनका लागि छलफल चलिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आर्थिक सुधारका एजेन्डाका लागि सरकारले काम गरिरहेको उल्लेख। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि सिफारिस भएका उम्मेद्वारको नाम अनुमोदन गर्ने माओवादी केन्द्रको निर्णय। पुस 2 गते केन्द्रीय समितिको बैठक आह्वान। गाजामा इजरायली आक्रमणबाट 70% महिला र बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्र संघद्वारा पुष्टि। गाजाका 95% भन्दा बढी विद्यालयहरू ध्वस्त। र मङ्सिर 16 देखि सुरु हुने नेपाल प्रिमियर लिगको तयारी तीव्र। फ्रेन्चाइज टोलीको 24 घण्टा नै निगरानी गरिने। लिग अवधिभर एन्टी करप्सन टिम सक्रिय हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले उद्योगहरूले बिजुली प्रयोग गरे बापतको बकौता 15 दिनभित्र असुल गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने उद्योगहरूले टीओटी मिटरका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी प्रचलित कानून बमोजिम 15 दिनभित्र असुल गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले विद्युत महसुल विवादका कारण उद्योगीमा लाइन काटिँदा उत्पादन घट्न गएको र समग्र क्षेत्रमा असर परेकाले आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने निर्णय गरेको छ। औद्योगिक क्षेत्रलाई असर पार्ने ढंगले विद्युत आपूर्ति गर्ने काम भएकाले काटिएका लाइन जोड्न निर्देशन दिएको र सरकार समस्या समाधान गर्ने ढंगले अघि बढेको सरकारका प्रवक्ता गुरुङले बताउनुभयो। सरकारले गरेका निर्णय सबै निकायले कार्यान्वयन गर्नुपर्ने दायित्व रहेको उहाँले बताउनुभयो।
त्यस्तै बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद समाधान गर्न सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिने निर्णय समेत गरेको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले मुलुकका विभिन्न क्षेत्रमा देखिएका समस्या समाधान गर्दै सुशासन कायम गर्न सरकार अघि बढेको बताउनुभयो। सामाजिक सद्भाव भड्काउने छुट कसैलाई नभएको भन्दै प्रवक्ता गुरुङले कानून विपरीत काम गर्ने कसैको पनि अनुहार नहेरी कारवाही गर्ने स्पष्ट पार्नुभयो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको एउटा महत्त्वपूर्ण समस्या भनौँ, ठुलो समस्या समाधान गर्ने कुरामा हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयहरूमध्ये तीनवटा निर्णयहरू छन् त्यसका। र पहिलो निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपहार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गराउने निर्णय भएको छ। त्यस्तै यसलाई सपोर्ट गर्ने अर्को निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु। त्यस्तै प्रकारले यही चाहिँ विषयसँग जोडिएर हाम्रो तेस्रो चाहिँ निर्णय छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2080 9/24 को निर्णयअनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि गठित जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक भएको थिएन। हाम्रो नेपालमा समस्या छ नि, आयोग गठन हुने, आयोगको प्रतिवेदन दिएको दिएन थाहा नहुने, त्यो सार्वजनिक नगर्ने, त्यो कहिले कार्यान्वयन नगर्ने, यो कुरोलाई चाहिँ हामीले यसपटक चाहिँ अन्त्य गरेर जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने सायद आज सबै उसमा आइसकेका हुनुपर्छ। औद्योगिक क्षेत्रलाई असर पार्ने ढङ्गले जुन चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द भएको थियो त्यसलाई हामीले भन्यौँ नि त, कारणहरू देखायो नि त होइन। हाम्रो औद्योगिक उत्पादन घट्दै गएको, रोजगारीमा चाहिँ समस्या पारेको, के अरे अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारेको, त्यसो भएपछि राजस्व पनि कम उठ्ने स्थिति बनेको, यो सबै स्थितिले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ भन्यौँ हामीले होइन। त्यसको लागि अहिले के भनेको भनेदेखि विद्युतीय आपूर्ति जो बन्द भएको थियो त्यो चाहिँ सुरु गर्ने। दोस्रो कुरा चाहिँ यो डेडिकेटेड के अरे फिडर र चाहिँ ट्रङ्क लाइनको चाहिँ बापतको जुन लाग्ने जुन विद्युत महसुल हो, धेरै बेरसम्म यो चाहिँ कारणले चाहिँ रोकिरहेको, झगडाको कारणले रोकिरहेको जे छ त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुईटै निर्णय गरेको। हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक सहअस्तित्वलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भन्ने म चाहिँ फेरि पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो, हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस्, त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ चोरलाई चौतारो साधुलाई सुली हुँदैन, हामीलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता साथ लाग्छौँ र बिस्तारै त्यस्ता गलत प्रवृत्तिहरू सबै चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्छौँ।
त्यस्तै मन्त्री परिषद बैठकले स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणकर लोहनीले पेश गरेको राजीनामा स्वीकृत गरेको छ भने भन्सार महसुल नियमावली 2081 र राहदानी दोस्रो संशोधन नियमावली समेत स्वीकृत गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक सुधार र संविधान संशोधनका विषयमा आवश्यक छलफल भइरहेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलको अति विशिष्ट कक्षबाट बाहिरिने क्रममा उहाँले उक्त प्रतिक्रिया दिनुभएको हो।
संविधान संशोधनको लागि चाहिँ के छ अहिले तयारी?
अहिले कुरा छलफल चलिरहेको छ। फर्किँदाखेरि चाहिँ बरु भ्याइएला।
अहिले बरु होटलमा आउँछ।
एकदम फेरि हतार छ त्यहाँ।
भइहाल्छ, 5 मिनट बोल्ने त हो नि। यहीँबाट बोल्दिनँ न। यहीँ बोलिदिँदाखेरि अति मजाले बोल्दिनँ अहिले। यो जुन अहिले आर्थिक सुधार र संविधान संशोधनको जुन म्यान्डेटमा चाहिँ अहिलेको सरकार बनाएको छ, तर अहिलेसम्म के आर्थिक सुधार पनि भएन?
गर्दैछौँ।
प्रधानमन्त्री ओलीलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश कमिटिका इन्चार्ज एवं पूर्व मुख्यमन्त्री शेरधन राई, सो पार्टीका प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा लगायतले विमानस्थलमा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओली बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको 13औं दीक्षान्त समारोहको अध्यक्षता ग्रहण गर्न विराटनगर जानुभएको हो। नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि सिफारिस भएका उम्मेद्वारको नाम अनुमोदन गर्ने निर्णय गरेको छ। सोमबार ललितपुरको खुमलटार स्थित पार्टी अध्यक्ष प्रचण्ड निवासमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले उपनिर्वाचनका लागि प्रदेश र जिल्ला कमिटिबाट सिफारिस भएका उम्मेद्वारहरूको नाम अनुमोदन गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकले निर्वाचनमा पार्टीलाई जित दिलाउनका लागि योजना र कार्यक्रम समेत बनाउँदै अघि बढ्न पार्टी नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै बैठकले पुस 2 गते केन्द्रीय समितिको बैठक आह्वान गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालयको बैठकले मङ्सिर मसान्तसम्म पालिका सभा र खबरदारी सभा मार्फत प्रभावकारी जनपरिचालनको कार्यक्रम गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा सरकारको उपस्थिति कमजोर भएको र राम्रा काम गर्नेलाई हटाउने प्रयास भइरहेकाले सरकार विरुद्धको खबरदारीलाई सशक्त रूपमा अघि बढाउने निर्णय भएको पनि प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
आज हाम्रो केन्द्रीय कार्यालयको बैठक 8:15 बजे सुरु भएको थियो। त्यो बैठकले अहिले मङ्सिर 16 गते हुने उपनिर्वाचनका तलबाट आएका सबै सिफारिसहरूलाई अनुमोदन गरेको छ र अब निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि सबैलाई चाहिँ एकताबद्ध भएर पहल कदमी लिनुपर्छ भन्ने अपिल पनि गरेको छ सबै नेता कार्यकर्ताहरूलाई। र हामीले निर्वाचनमा सफलता हासिल गर्नका लागि योजना कार्यक्रमहरू पनि हामीले बनाएका छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा अर्को हामीले मङ्सिर मसान्तसम्म चाहिँ पालिका सम्मेलन र त्यसका साथसाथै अस्ति कार्तिकको 10 गते खबरदारी सभा पालिका स्तरसम्म गर्ने भनेको थियो। अब पालिकाको सम्मेलन पनि खबरदारी पनि एकैसाथ लैजाने र बृहत, विहङ्गम र प्रभावकारी र व्यवस्थित जनपरिचालनको कार्यक्रम गर्ने भनेको छ। त्यसको साथसाथै आज भएको अर्को निकै महत्त्वपूर्ण निर्णय भनेको पुसको 2 गते हाम्रो केन्द्रीय समितिको बैठक बस्ने निर्णय गरेको छ। यी नै तीनटा मूलभूत निर्णयहरू हुन्। यो निरन्तरता हो, कार्तिक 10 को निरन्तरता हो। त्यहाँ हामीले भनेकै थियौँ। अब फेरि पनि तपाईँले यसमा केन्द्रित भएर प्रश्न सोधेको हुनाले अहिले वास्तवमा भन्ने हो भने सरकारको चाहिँ उपस्थिति चाहे त्यो चाहिँ विपदमा अब पुनर्स्थापना होइन, पुनर्निर्माणमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय जगतमा जुन पहल कदमी लिनु पर्थ्यो, अहिले ब्रिक्सको सम्मेलन भइरहेको छ, हामीभन्दा कमजोर राष्ट्रहरूले त्यहाँ चाहिँ आफ्नो भूमिका सुनिश्चित गरेका छन्, हामी बेखबर छौँ। अर्को चाहिँ जो जो चाहिँ यो देशमा चाहिँ राम्रो काम गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ हटाउने खेल भइरहेको छ एक। अब दोस्रो कुरा एउटा असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि चाहिँ अब सबै पार्टीहरूको बिचमा चाहिँ एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा पार्टीहरू फुटाउने खालको पनि चाहिँ फेरि चर्चा चलिरहेको छ। यी सबै कुरालाई अनि फेरि संविधान संशोधनको कुरा गरेर त्यो त आवरण मात्रै थियो, उहाँहरूलाई सत्तामा जानु थियो, जानका लागि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभएको थियो। हामी अब भन्छौँ संविधान संशोधन गर्ने हो भने अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, जनताका अधिकारहरू चाहिँ बढाउने पक्षमा गर्नुपर्छ। त्यसको लागि अरू कुरा त हामी गर्दै गरौँला। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका यही प्रणालीमा जानुपर्छ। त्यसले मात्रै अहिले देखेका सबै विकृति विसङ्गतिहरू, यो अस्थिरता चाहिँ हटाउन सक्छ, राजनीतिक स्थायित्व ल्याउन सक्छ भन्ने हाम्रो त्यो छ। त्यसका साथसाथै यदि निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यसमा पनि अझ हाम्रो विशेष जोड के छ त भन्दाखेरि अब सांसदहरू जो निर्वाचित भएर आउँछन् तिनीहरू चाहिँ नीति निर्माणमा, विधि निर्माणमा चाहिँ लागुन्, सम्पूर्ण रूपमा मन्त्री हुने चाहिँ विज्ञ विशेषज्ञहरू र जो चाहिँ विज्ञहरू छन् तिनीहरूलाई बनाउनु पर्छ भन्ने खालको हाम्रो स्पष्ट कुरा छ। यिनै कुराहरू जनतालाई भन्नका लागि, जनमत बनाउनका लागि, अनि त्यसपछि तपाईँहरूले थाहा पाउनु भएको छ नि, एकपछि अर्को चाहिँ जनहित विपरीतमा जाँदैछ यो सरकार। हामी सबैलाई लागेको थियो नि सुरुकै दिनमा यो पहिलो र दोस्रो पार्टी बनेर जुन मिलेर सरकार बन्दैछ यसले अलिकति अधिनायकवादतिर, अलिक तानाशाहीतिर जान्छ भनेको थियो नि, अहिले ठिक त्यस्ती कुराहरू चाहिँ पुष्टि भइरहेका छन्।
उहाँले अग्रगमन र जनताको अधिकार बढाउने विषयमा संविधान संशोधन हुनुपर्ने र राजनीतिक स्थायित्वका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने माओवादीको जोड रहेको पनि उल्लेख गर्नुभयो।
सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व प्रशासकहरूलाई नियुक्त गर्न नहुने धारणा राखेका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले लामो समय निजामती क्षेत्रमा काम गर्ने र अवकाश भएपछि राज्यका अन्य निकायमा नियुक्ति गर्ने काम रोक्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद माधव सापकोटाले अख्तियारको संरचनामा सुधार गरी लाभको पदमा नबसेका विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। जीवनभर अख्तियारको परिचालन गर्ने र उतार्दमा गएपछि अख्तियारमा नियुक्ति खाने काम उचित नभएको उहाँले बताउनुभयो।
विधेयकको दफा 16 अन्तर्गत मूल ऐनमा थप गर्ने प्रस्तावित दफा 37 क पछि देहाय बमोजिम उपदफा 37 खमा थप गर्नुपर्ने भनेर 37 ख संरचनाको सुधार गरी लाभको पदमा नबसेको विज्ञलाई जिम्मेवारी दिने व्यवस्था गर्ने भनेर भनेको छु। यसमा म मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यूहरू र सिङ्गो समितिलाई, सम्मानित समितिलाई के अपिल गर्न चाहन्छु भने जिन्दगीभरि अख्तियारकै परिचालन गर्ने, त्यसपछि उतार्दमा गए पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने, 59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको। त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ।
त्यस्तै सांसद अर्जुन नरसिंह केसीले अख्तियारलाई भागबण्डाबाट मुक्त गरी निष्पक्ष रूपमा सिफारिस गर्नुपर्नेमा जोड दिनुभयो। अख्तियार निष्पक्ष भएर राज्यको दायित्व लिइने मात्र राम्रोसँग हेर्नुपर्ने र अहिले नै निजी क्षेत्रको दायरामा प्रवेश गर्न नहुने उहाँले बताउनुभयो।
अख्तियारकोलाई संस्थागत, पारदर्शी र निष्पक्ष बनाएर राज्यका दायित्व लिनेहरूलाई मात्रै हेर्न सफल होस् न, अनि त्यसपछि निजी क्षेत्रमा जाउँला। अब निजी क्षेत्रलाई अनावश्यक रूपबाट तङ गर्ने र तिनीहरूलाई बार्गेन गर्ने, तिनीहरूलाई दुःख दिने, काम हुन नदिने मात्रै हतियारको रूपमा यो प्रयोग हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। निजी क्षेत्रलाई कसले कोअर्डिनेट गर्ने हो, कसले नियमन गर्नुपर्ने हो, त्यो एकाइहरू त छन्, हाम्रा विभिन्न एकाइहरू छन् निजी क्षेत्रलाई हेर्ने, ब्याङ्कदेखि लिएर उद्योग मन्त्रालयदेखि अरू विभिन्न कानुनी प्रक्रियाहरू छन्। यसलाई चाहिँ नि कुनै पनि हालतमा अहिले प्रभावकारी रूपबाट यसमा देखिएका एनोमलिजहरू, जस्तो अब तपाईँ सम्पत्ति शुद्धिकरणका कुरा छ, एकजना विशिष्ट श्रेणीको कर्मचारी राखेर के सम्पत्ति शुद्धिकरण, त्यसलाई एउटा सशक्त र प्रभावकारी संस्थाको रूपमा विकास गर्न सक्यो भने यो अहिलेका लुटलाई केही कन्ट्रोल गर्न सक्ला, केही स्वायत्त होला, भएन भने सरकारी कर्मचारी त सरकारी निर्देशन पालना गर्ने।
त्यस्तै सांसद अमरेश कुमार सिंहले अख्तियारलाई पूर्व कर्मचारी भर्ती गर्ने ठाउँ बनाए राम्रोसँग काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नहुने बताउनुभयो। नीतिगत रूपमा हुने भ्रष्टाचार पनि अख्तियारको दायरामा आउनुपर्ने उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारमा मुछिएकाहरूलाई नै अख्तियारमा सरुवा गर्ने प्रवृत्ति उचित नभएको पनि बताउनुभयो।
नेपालको भ्रष्टाचार र भ्रष्टाचारको जालो अनन्त छ, इन्फिनाइट लेभलमा छ, यसलाई कसैले व्याख्या गरेर पुग्दैन। त्यस कारण मैले सभापतिसँग अनुरोध के गर्न चाहन्छु, यसलाई प्राइभेट सेक्टरबाट अख्तियार पस्न नदिनु, न त फेरि अख्तियारको त्यो जुन बाघले मानव खाइसकेपछि उसलाई जहिले पनि ह्युमन ब्लड राम्रो लाग्छ, आदमखोर बाघ हुन्छ, त्यस्तै भ्रष्टाचारको आदमखोर बाघ हुन्छ प्रधानमन्त्रीको कार्यालय, किन प्रधानमन्त्रीले नियुक्ति गरेको हुन्छ संवैधानिक परिषदको अध्यक्षको कारणले। तेस्रो मैले के भन्न खोजेको भने यो जुन हरेक सेक्टर अख्तियारले भ्रष्टाचार उसको कसले हेर्ने, अरूले भ्रष्टाचार गर्ने अख्तियारले होइन, अख्तियारको कर्मचारी भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने या भ्रष्टाचार गरेको ढाकछोप गर्नलाई अख्तियारमा जुन सरुवा हुन्छ त्यसलाई कसरी, त्यसमा कहीँ अनि व्यवस्था छ सभापति? भ्रष्टाचारको नाउँमा क्याबिनेटबाट निर्णय, क्याबिनेटको निर्णय भ्रष्टाचारको घेरामा आउनु पर्यो। मेरो भनाइ त्यहाँ छ, मेरो संशोधन त्यसमा छ कि नीतिगत भ्रष्टाचारको नाउँमा जस्तै हिजो निर्णय 12 बजीसम्म लाइन दिने, त्यो नीतिगत भ्रष्टाचार हो नि। यो क्याबिनेट निर्णय गर्ने 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोडिदियो, किनकि व्यापारीको पैसा त थपिसकेको छु, नेताहरू त पैसा थपेपछि कसरी लाइन काटिराख्ने, त्यो यो नीतिगत भ्रष्टाचारलाई कसले रोक्ने?
समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता लगायतका सांसदहरूसँग छलफल गरेको हो। रक्षा मन्त्री मानवीर राईले दार्चुला टिङ्कर सडक आयोजनालाई प्राथमिकताका साथ अघि बढाइने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री राईले नेपाली सेनाले निर्माणको जिम्मा पाएको उक्त आयोजनालाई प्राथमिकताका साथ अघि बढाउन आफूले सेनासँग समन्वय समेत गरिरहेको बताउनुभयो। आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु गरिएको तथा राष्ट्रिय प्राथमिकतामा परेको उक्त सडक परियोजनाको निर्माण सुस्त भएको गुनासो आउने गरेको छ।
फास्ट ट्र्याकको चाहिँ निरीक्षणको लागि यो समितिले जाने भन्ने जो निर्देशन तपाईँले गर्नुभएको छ, म नआइपुगे पनि यो समितिले गरेको निर्देशनमा म आज नै प्रधान सेनापतिसँग भेटेर सल्लाह गरेर 28 र 29 गते नै भरपुर
दुईटै ठाउँ, पहिला यहाँ अनि
28 र 29 गते नै पहिलो कुरा विभिन्न हजुर दार्चुलाको कुरा पनि सभापतिजीले राखिराख्नु भएको छ।
दार्चुला र त्यहाँ छ
हामी पनि हजुर बुझेँ, टिङ्कर क्षेत्र बुझेको छु।
दार्चुला।
यो विषयमा हामी प्रधान सेनापति र म बिचमा धेरै पटक छलफल पनि भइरहेछ। त्यहाँको बाटोलाई, महाकाली करिडोरलाई यो फास्ट ट्र्याक पछाडिको अलिकति प्राथमिकतामा लान पाए हुन्थ्यो भन्ने हामी दुई बिचको चर्चा छलफल छ। र भौतिक यातायात मन्त्रीज्यूलाई पनि ध्यानाकर्षण सर्वदलीय रूपले गर्नुभएको कुरा मलाई तत्काल इन्फर्मेसन आएको छ। उहाँले पनि चासो अत्यन्त यो दार्चुला टिङ्कर क्षेत्रको बाटोको विषयमा लिनुभएको छ र मैले पनि यो मार्गलाई मेरो आफ्नो ठाउँबाट पनि अलिकति प्राथमिकतामा बढी पारेर लानु पाए हुन्थ्यो भन्नेमा छु। तर पनि मैले नै भनेर सबै कुराहरू अर्थमन्त्रीको, भौतिक यातायात मन्त्रीको, सबैको साझा प्रयत्नले मात्रै यो सम्भावना हुने होला। त्यसैले मैले फ्याट्टै अब यो चाहिँ प्राथमिकतामा पर्यो है भनेर मैले बोलेर जानु पनि उचित हुन्न। हामीभन्दा धेरै सामान्य प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ।
मन्त्री राईले महाकाली करिडोरलाई तराई मधेस फास्ट ट्र्याक पछिको प्राथमिकतामा राख्नुपर्नेमा सबैको चासो रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले तराई मधेस फास्ट ट्र्याक समेत कार्तिक अन्तिम साता संसदीय समितिसँग निरीक्षण अनुगमनमा जाने जानकारी दिनुभयो।
बागलुङको जैमनी नगरपालिका 8 छिस्तीबाट सदरमुकाम बागलुङ बजार आउँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। जमैनी 7 जैदी र छिस्तीको सिमाना ब्यार्थला नजिकै ग 26 9247 नम्बरको भ्यान सोमबार बिहान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक केशव थापाले जानकारी दिनुभयो। दुर्घटनामा जीपका चालक बागलुङ जैमनी 8 छिस्ती केवैका 38 वर्षीय महेन्द्र पुन, सोही ठाउँका 20 वर्षीय रश्मि श्रेष्ठ, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रेष्ठ र 75 वर्षीय कुलप्रसाद शीर्षकको मृत्यु भएको प्रहरीले जनाएको छ। भ्यान सडकदेखि 500 मिटरभन्दा धेरै तल खसेको प्रहरी निरीक्षक थापाले बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय एकता बलियो भए मात्र मुलुक समृद्ध हुन सक्ने बताउनु भएको छ। नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको स्मृति दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले धार्मिक, सांस्कृतिक र जातीय विविधता बीचको एकता बलियो भए मात्र मुलुक समृद्ध हुन सक्ने बताउनु भएको हो। उहाँले संस्कृतिमाथिको हमलाले समाजलाई कमजोर बनाउने भएकाले सबै सजग रहनुपर्ने जिकिर गर्नुभयो। राष्ट्रवाद भनेको कुनै सीमामा मात्र खोज्ने कुरा नभएको भन्दै मन्त्री गुरुङले राष्ट्रियता प्रत्येक जनताको अनुहारमा खोज्नुपर्नेमा जोड दिनुभयो। भाषा संरक्षणका लागि सबैभन्दा पहिलो प्रयास शैक्षिक संस्थाबाट सुरु गर्नुपर्ने उहाँको भनाइ छ।
मुलुकलाई एकताबद्ध बनाएर राख्नको लागि भाषिक समानताको कुरा, सांस्कृतिक समानताको कुरा, जातीय समानताको कुरा या चाहिँ त्यहाँ धार्मिक चाहिँ तपाईँको सबैको चाहिँ के अरे स्वतन्त्रताको कुरा गरेर हामीले चाहिँ राज्य कुनै धर्म, कुनै जाति, कुनै संस्कृतिप्रति सापेक्ष हुँदैन, त्यो निरपेक्ष हुनुपर्छ भनेर चाहिँ यसै कारणले भनेको हामी। त्यस कारण हाम्रो चाहिँ सेकुलर स्टेटमाथि आज पनि हमला बोल्ने जुन कामहरू चाहिँ भइरहेका छ त्यो हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्छ। राष्ट्रको लागि, राष्ट्रको एकताको लागि, हाम्रो मुलुकको एकताको लागि, समृद्धिको लागि। अनि त्यस कारण हाम्रो संस्कृतिमाथि आक्रमण हुन सक्दछ। किन दुनियाँमा चाहिँ बुझेको चाहिँ तपाईँको के अरे शासकहरूले बुझेको के छ भन्दाखेरि जहाँ जहाँ चाहिँ मान्छेहरू सांस्कृतिक रूपले एकताबद्ध छ त्यो धेरै शक्तिशाली समाज हो। त जुन त्यो समाजलाई कमजोर बनाउनु छ, त्यो समाजलाई फुटाउनु छ भने त्यसको संस्कृतिमाथि हमला गर्छ उसले पहिलोचोटि, उसको संस्कारमाथि हमला गर्छ, उसले मानिआएको चाहिँ मौलिक धर्ममाथि हमला गर्छ उसले। अनि उसको चाहिँ त्यो सबै चाहिँ जुन खालको चाहिँ सांस्कृतिक सहअस्तित्वको साथ जुन मजबुत शक्ति बनिराखेको हुन्छ, जातीय सद्भावमा चाहिँ जुन खालको मजबुत शक्ति चाहिँ लुकिराखेको हुन्छ त्यो सबैलाई छिन्न भिन्न गरिसकेपछि सजिलैसँग उसले चाहिँ लडाइँ जित्न सक्छ नि। त्यस कारणले हमेसा हमेसा हामीले चाहिँ नेपालमा चाहिँ नेपालको एकताको लागि कुराकानी सोचिरहँदाखेरि सबैलाई समान अधिकारको कुरा, सबैको स्वामित्वको कुरा, यो राज्य सबैले मेरो हो भन्न पाउने कुरा, सबै जुनसुकै भाषा बोलोस्, जुनसुकै जातिको होस्, जुनसुकै समुदाय सांस्कृतिक समुदायको होस्, त्यो सबैले चाहिँ मेरो चाहिँ देश हो भन्ने चाहिँ स्थिति नबुन्जेलसम्म राष्ट्र बलियो हुँदैन। हाम्रो राष्ट्रवाद भनेको त्यो हो। राष्ट्रवाद चाहिँ राष्ट्रियता, राष्ट्रवाद भनेको कुनै सिमाना मात्रै खोज्ने विषय होइन, कुनै के अरे नक्सामा मात्रै खोज्ने कुरा होइन। त्यो प्रत्येक यो चाहिँ देशमा बस्ने जनताहरूको अनुहारमा खोज्नुपर्छ हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रवाद त्यहाँनिर खोज्नुपर्छ। कुन अनुहारको मान्छेले के बोल्छ, कुन अनुहारको मान्छे कहाँ बस्छ, कुन चाहिँ अनुहार चाहिँ को मान्छेको चाहिँ के चाहिँ तपाईँको आर्थिक स्थिति छ, त्यो सबै कुरा चाहिँ हामीले झल्किने खालको चाहिँ काम गरिएन भने हाम्रो राष्ट्र कमजोर हुन्छ। त्यस कारणले हामीले आज चाहिँ यो शंखधर सहकाललाई चाहिँ हामीले यति जोडको साथ किन भनिरहेका छौँ, यो सानो समुदायले बोले जस्तो लाग्छ 3 करोड नेपाली जनतामा, तर यसले चाहिँ राष्ट्रिय एकताको चाहिँ भाषा, किन नेपाल संवत, नेपाल भाषा, सिङ्गो नेपाल चाहिँ राष्ट्र जुन चाहिँ जुन देशको नामै नेपाल छ, अनि त्यो नेपालको नामबाट भएको चाहिँ भाषाको चाहिँ आफ्नो महत्त्व हुँदैन, त्यसको राष्ट्रिय महत्त्व छ। त्यो के अरे अनि त्यो चाहिँ भाषा, त्यो संस्कृतिको आफ्नै राष्ट्रिय महत्त्व हुन्छ। राष्ट्रले त्यसलाई त्यस रूपले चाहिँ ग्रहण गर्नुपर्छ। जसको त आफ्नो अस्तित्वको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको त्यो नेपाल भाषा नै के अरे दर्ता भएर बसिरहेछ। नेपाल भाषीहरूको देश नेपाल हो भनेर चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घले भन्ने चाहिँ छ नि। त्यस कारणले नेपाल भाषाको चाहिँ यो महत्त्व होइन, नेपाल संवतको यो महत्त्व, नेपाल मण्डलको यो महत्त्वलाई चाहिँ हामीले राज्यले जहिले पनि महत्त्व दिएर अगाडि बढ्छ। यो एकताबद्ध हुनुपर्छ, नेपाल आफै सबभन्दा बलियो हुनुपर्छ होइन। अनि हाम्रो एकताबद्ध प्रयासले, बलियो प्रयासले मात्रै हामी सबैले चाहिँ हाम्रो नेपाल बनाउने भन्ने चाहिँ भावना चाहिँ वृद्धि भयो भने मात्रै यो काम चाहिँ हामी सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ।
त्यस्तै उहाँले नेपाल भाषा, नेपाल सम्बतलाई राज्यले सधैँ महत्व दिएर अघि बढ्ने धारणा पनि राख्नुभयो। नेपाल विद्युतीय व्यवसायी महासंघले कार्तिक 29 गतेदेखि काठमाडौँमा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीहरूको प्रदर्शनी गर्ने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्तिक 19देखि मंसिर 2 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा 11औं संस्करणको फिन इलेक्ट्रोटेक 2024 आयोजना गर्न लागेको जनाएको हो। आम उपभोक्तालाई नवीनतम र गुणस्तरीय विद्युतीय सामग्री प्रयोगमा जनचेतना जगाउने उद्देश्यका साथ मेलाको आयोजना गरिएको महासंघका अध्यक्ष रेशम प्रसाद देवकोटाले जानकारी दिनुभयो। इलेक्ट्रोटेकमा भारतीय चेम्बर अफ कमर्सले हलभित्रको 28 स्टलहरू रहेको प्याभिलियनमा इन्डिया पावर सोको लागि इन्डियन उद्योगी एवं व्यवसायीहरूले बुकिङ गरेको उहाँले बताउनुभयो। फिन इलेक्ट्रोटेक 2024मा हलभित्र 44वटा ब्लक, 28वटा स्टल र एक प्याभिलियन तथा हल बाहिर 26वटा स्टल रहेको महासंघका अध्यक्ष देवकोटाले जानकारी दिनुभयो।
ट्रान्सवेल ट्रान्सफर्मरद्वारा प्रायोजित फिन इलेक्ट्रिक 2024को हलभित्र 44वटा ब्लक, 28 स्टल रहेको, एक पेभिलियन रहेको र हल बाहिर डोमहरूमा 26वटा स्टलहरू रहेका छन्। यसपटक फिन इलेक्ट्रिक 2024मा भारत सरकार अन्तर्गत Ministry of Commerce and Industry, Department of कमर्सको सहयोगमा इन्डियन चेम्बर अफ कमर्सले हलभित्रको 28 स्टलहरू रहेको पेभिलियन इन्डिया पावर सो इन्डियाको लागि इन्डियन उद्योगी एवं व्यवसायीहरूले बुकिङ गरेका छन्। फिन इलेक्ट्रिक 2024मा हलभित्र र बाहिर गरी जम्मा 98वटा पेभिलियन तथा स्टलहरू रहेका छन्, जसमा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनहरू, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर, केबल एन्ड कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, कार्यालय प्रविधि, बहुसञ्चार उपकरण, सूचना प्रविधि, वैकल्पिक ऊर्जा तथा विद्युतीय सामग्रीहरूको प्रदर्शन गरिनेछ। प्रदर्शनीमा अधिकांश सहभागी संस्थाहरूले उपभोक्ताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गरी आफ्ना उत्पादनबारे जानकारी दिनेछन्। अवलोकनकर्ताको सहजता तथा खरिद गर्न रुचाउने आगन्तुकहरूका लागि छुट्टै सेल्स एरियाको व्यवस्था गरिएको छ।
जसमा नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीहरूको उत्पादन, ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री लगायतका अन्य विद्युतीय सामग्रीहरूको प्रदर्शन गरिने उहाँले बताउनुभयो। 4 दिनसम्म चल्ने प्रदर्शनीको 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ। नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग एनपीएलको तयारी तीव्र रूपले अघि बढिरहेको जानकारी गराएको छ। एनपीएलका सन्दर्भमा सोमबार काठमाडौँमा सञ्चारकर्मीसँगको छलफलका क्रममा क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको सबै तयारी तीव्र रूपले अघि बढिरहेको बताउनु भएको हो। लीगलाई भव्य बनाउनका लागि क्यानले लामो समयदेखि गरेको तयारी अहिलेको अवस्थासम्म आइपुग्दा सबै क्षेत्रबाट सकारात्मक प्रतिक्रिया पाएको उहाँले बताउनुभयो। खड्काले फ्रेन्चाइज लीगका लागि चुनौतीको रूपमा रहेका पूर्वाधारको तयारी पनि अघि बढिरहेको धारणा राख्नुभयो। खेल र खेलाडीको विकाससँगै क्रिकेटमा आकर्षण बढाउनका लागि पनि लीग महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। अब हुने पहिलो संस्करणमा फ्लड लाइटमा गर्न नसकेपछि दोस्रो संस्करण फ्लड लाइटमा गर्ने इच्छा रहेको उहाँले सुनाउनुभयो।
हामीले अहिले आयोजना गर्न लागेको यो नेपाल भन्ने शब्दको नेपाल प्रिमियर लिग भनेको नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको मलाई लाग्छ आजको दिनसम्म घरेलु तथा अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगितामध्ये सबभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यसमा विगतको लगभग एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले एउटा कमिटी गठन गरे सँगसँगै यसमा कोषाध्यक्षज्यू, म लगायत हाम्रो बोर्ड मेम्बर सुदीप शर्माजी र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको बोर्डले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाल प्रिमियर लिग चाहिँ भव्य बनाउनुपर्छ है भनेर हामी अगाडि बढिराख्दाखेरि आजको दिनसम्म मलाई लाग्छ एकदमै पोजिटिभ फिडब्याक्स हामीले सबै सेक्टरबाट पाएका छौँ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। सबभन्दा ठुलो च्यालेन्ज नेपाल क्रिकेट र नेपाल क्रिकेट सङ्घलाई के भन्दा पूर्वाधारको हो। यदि हामीसँग राम्रो पूर्वाधार भइदिएको भए हामीसँग यो सबै कुराको कुनै पनि च्यालेन्ज हुन्थ्यो। त्यसैले यसपालि नेपाल प्रिमियर लिगमा चाहिँ अलिकति पूर्वाधारमा पनि हामीले आफै लगानी गरेर पनि केही चेन्जेसहरू ल्याउन कोसिस गरिरहेका छौँ र त्यही सँगसँगै भोलि गएर मिडियाहरू आउँदाखेरिको मिडियाहरूको एक्सेसिबिलिटी कसरी त्यसलाई बनाउने, यहाँहरूलाई अझ राम्रो सहज वातावरणमा बसेर आनन्दले गेम हेरेर राइट इन्फर्मेसन संसार सामु प्रस्तुत गर्ने त्यो वातावरण सृजना गरौँ भन्ने हो। र वर्ल्ड लेभलमा भनेको चाहिँ what I feel is पहिलो संस्करण हामी अहिले सुरु हुन गइरहेको छ। दोस्रो संस्करण हाम्रो इच्छा भनेको फ्लड लाइट्समै गर्ने हो। अझ फ्लड लाइट्समा नेपाल क्रिकेट सङ्घले लगानी गरेर गर्छ, नेपाल सरकारले गर्छ भन्ने कुरा त्यो अबको नेक्स्ट सिजनसम्ममा हामीले भनौँ न अनुमान लाउनु पर्ने छ। त्यो ग्राउन्डमा सर्टेन प्रोभिजन्सहरू क्रिएट गर्न खोजिरहेका छौँ। त्यो नेक्स्ट अब 19 दिन बाँकी छ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीका हाम्रा भनौँ न आइजिपीसँग लगभग एक महिना अगाडि भेटेर त्यो सँगसँगै नेपाल क्रिकेट सङ्घको आफ्नै एन्टी करप्सन युनिट छ। त्यो एन्टी करप्सन युनिट हेड चाहिँ हाम्रा ईश्वर बाबु कार्की पनि हुनुहुन्छ। अहिले हामीले आइसिसीको एन्टी करप्सन युनिटले कम्प्लिट एन्टी करप्सनको पाटोमा चाहिँ हाम्रो ईश्वर बाबु कार्कीजीले हेर भने सँगसँगै हामीले हरेक 8वटा फ्रेन्चाइजसँग चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स आबद्ध हुन्छन् 24 आवर्स। जब प्रतियोगिता सुरु भएदेखि प्रतियोगिता सकुन्जेलसम्मलाई हरेक टिमको आफ्नो आफ्नो एउटा सेक्युरिटी लिएजन अफिसर हुन्छ। त्यो सेक्युरिटी लिएजन अफिसर चाहिँ नेपाल प्रहरीले अब्बल क्रिकेट बुझेको गरेको व्यक्तिलाई चाहिँ छानेर यो हक अधिकार चाहिँ इन्टेग्रिटीको भनौँ न इस्यु भएको भएर चाहिँ हाम्रो इस्यु हेड ईश्वर बाबु कार्कीले नै लिड गर्दै हुनुहुन्छ। सिआइबीदेखि लिएर सबैसँग समन्वय गरेर 8वटा टिमको चाहिँ 8वटा सेक्युरिटी लिएजन अफिसर्स हुनेछन्। त्यसको एसियु इन्टेग्रिटी हेड हाम्रो ईश्वर बाबु कार्की हुनुहुन्छ। त्यसैले इन्टेग्रिटीको हिसाबले चाहिँ हामीले यो पहलहरू जो डिरेक्टली आइसिसीको एन्टी करप्सन युनिटसँग नेपाल प्रिमियर लिग जब हामीले अनाउन्स गऱ्यौँ त्यो दिनदेखि आजको दिनसम्म एभ्रिडे उहाँहरू करेस्पोन्डेन्समै हुनुहुन्छ।
सचिव खड्काले एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीको 24 घण्टा नै निगरानी हुने जानकारी दिनुभयो। लिग अवधिभर एन्टी करप्सन टिम सक्रिय रहने उहाँको भनाइ छ। एनपीएल आगामी मंसिर 16 देखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।